विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बालुवाटारमा बस्दै दलभन्दा बाहिरका व्यक्तिलाई राष्ट्रपति बनाउने विषयमा सत्तारूढ़ दलमा छलफल प्रारम्भ। राष्ट्रपतिको सवारीका क्रममा चिकित्सकको कुटिएको विरोधमा स्वास्थ्यकर्मीद्वारा मुलुकभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प। मानवीय सहायताका लागि भन्दै टर्की र आर्मेनिया बीचको एलिकन सिमाना करिब 3 दशकपछि खुला, आर्मेनियाले उद्धार टोली समेत खटायो। र राजर्षि जनक फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा आज जावलाखेल युथ क्लब र पिप्ले युथ क्लब हेटौडा बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा तुलसी र म अनिल। समाचार अब विस्तारमा।
सत्ता गठबन्धनमा उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठक बालुवाटारमा केही बेरमा बस्दैछ। विकसित पछिल्लो राजनीतिक घटनाक्रम, राष्ट्रपति निर्वाचन लगायत विषयमा बैठकमा छलफल हुने प्रधानमन्त्री सचिवालयले जनाएको छ। सुदूरपश्चिम प्रदेशमा सत्ता गठबन्धनको बहिर्गमनपछि उत्पन्न परिस्थिति, पेचिलो बनेको राष्ट्रपति निर्वाचन लगायत विषयमा पनि बैठकमा छलफल हुने बताइएको छ। यस्तै सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै ल्याउने वा अन्य दल सहभागी गराउने भन्ने विषयमा पनि छलफल हुनेछ। रासोपा सरकारबाट बाहिरिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले 5 मन्त्रालयको जिम्मेवारी आफैले सम्हाल्दै आउनु भएको छ। सरकार गठनको करिब 2 महिना पुग्नै लाग्दा मन्त्रालयको जिम्मेवारी बाँडफाँड हुन नसक्दा सरकारी सेवा प्रवाहमा पनि समस्या भएको छ। सम्मानजनक मन्त्रालय नपाएको भन्दै जसपा सरकारमा सहभागी भएको छैन भने नागरिक उन्मुक्ति पार्टीले लाल आयोगको प्रतिवेदन सार्वजनिक, टीकापुर घटनामा बन्दी बनाइएकाको रिहाई लगायत माग अघि सार्दै सरकारमा सहभागी भएको छैन। सरकारलाई समर्थन जनाएको उन्मुक्ति पार्टीले विश्वासको मत नदिँदा सुदूरपश्चिम प्रदेशमा 7 दलीय गठबन्धनबाट मुख्यमन्त्री बनेका राजेन्द्र सिंह रावल पदमुक्त हुनुभएको थियो। सुदूरपश्चिमबाट सत्ता गठबन्धनलाई धक्का शुरू भएको विश्लेषण भइरहँदा आज बस्ने राजनीतिक उच्च स्तरीय संयन्त्र बैठकलाई महत्वका साथ हेरिएको छ।
सत्तारूढ़ दलमा राजनीतिक दलभन्दा बाहिरका व्यक्तिलाई राष्ट्रपति बनाउने विषयमा छलफल प्रारम्भ भएको छ। राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन हुनुपर्ने बताउँदै आएको माओवादी केन्द्रले स्वतन्त्र व्यक्तिलाई राष्ट्रपति बनाउने प्रस्ताव एमालेसँग गरेको छ। एमाले छान्ने स्वतन्त्र व्यक्तिलाई राष्ट्रपति बनाउने गरी छलफल शुरू भएको माओवादी केन्द्रका एक नेताले बताए। उनले भने, पार्टीबाट राष्ट्रपति चयन हुँदा कतिपय काम कार्यवाहीमा दलीय छाया देखियो, स्वतन्त्र व्यक्ति भयो भने राष्ट्रिय सहमति कायम गर्न सकिन्छ भन्ने हो। एमाले प्रस्ताव गरेको स्वतन्त्र व्यक्तिमा राष्ट्रिय सहमति खोज्न सकिन्छ र पुस 10मा भएको सहमतिलाई पनि कार्यान्वयन गर्न सकिन्छ। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहालले समेत स्वतन्त्र व्यक्तिलाई राष्ट्रपति बनाउन सकिने धारणा व्यक्त गर्दै आउनु भएको छ। सो विषयमा जनता समाजवादी पार्टी पनि सकारात्मक देखिएको छ। एमाले भने आफ्नो पार्टीबाट राष्ट्रपति चयनका लागि अन्तिम समयसम्म पहल गर्ने बताएको छ। स्वतन्त्र व्यक्तिलाई राष्ट्रपति चयन गर्ने विषयमा कानूनी अल्झन रहेको र खास गरी पूर्व प्रधान न्यायाधीशको सवालमा समस्या रहेको एमालेको बुझाइ छ। एमाले उपाध्यक्ष सुभाष नेमुवाङले पूर्व प्रधान न्यायाधीशको हकमा मानवाधिकार आयोग बाहेक अन्य निकायमा नियुक्त गर्न कानूनले नदिने बताउनुभयो।
राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा चिकित्सकमाथि प्रहरीले लाठी प्रहार गरेको विरोधमा नेपाल चिकित्सक संघले मुलुकभरमा स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गर्ने भएको छ। राष्ट्रपति भण्डारीको सवारीका बेला सड़कमा हिँडेका डाक्टर जनित लाल सिंहलाई प्रहरीले लाठी चार्ज गरेको थियो। लगत्तै विरोधमा उत्रेका चिकित्सक एवं स्वास्थ्यकर्मीलाई समेत प्रहरीले लाठी प्रहार गरेर घाइते बनाएको थियो। त्यसैको विरोधमा मुलुकभरका सरकारी तथा गैर सरकारी, निजी, सहकारी स्वास्थ्य संस्था, अस्पताल, निजी तथा सरकारी मेडिकल कलेज, प्रतिष्ठान लगायतका सम्पूर्ण स्वास्थ्य संस्था तथा अस्पतालहरूमा आकस्मिक सेवा बाहेक अन्य सम्पूर्ण सेवा बन्द गरिएको संघका अध्यक्ष डाक्टर लोचन कार्कीले बताउनुभयो। यसैबीच चिकित्सकलाई कुटपिट गर्ने वरिष्ठ हवलदार शम्भुराज गुरूङलाई प्रहरी प्रधान कार्यालयले निलम्बन गरेको छ। गुरूङलाई निलम्बनसँगै कुटपिटको घटनाबारे थप अनुसन्धान शुरू गरिएको प्रहरीले जनाएको छ।
लुम्बिनी प्रदेशमा नवनियुक्त मन्त्रीहरूले आज शपथ ग्रहण गर्दैछन्। दाङको देउखुरी स्थित प्रदेश प्रमुखको कार्यालयमा दिउँसो 1 बजे शपथ ग्रहण कार्यक्रम तय भएको छ। एमालेबाट विष्णुप्रसाद पन्थी, दुर्गा प्रसाद चौधरी र तुलसीराम शर्मालाई प्रदेश प्रमुख शेरचनले शपथ गराउन लाग्नु भएको हो। पन्थी स्वास्थ्य मन्त्री, चौधरी वन तथा वातावरण मन्त्री र शर्मा पर्यटन तथा यातायात मन्त्रीमा नियुक्त हुनुभएको छ। मुख्यमन्त्री लीला गिरी, दुई मन्त्री चेतनारायण आचार्य, कृष्णा केसी सहित अब लुम्बिनी प्रदेशमा 10 सदस्यीय मन्त्री परिषद बनेको छ। मुख्यमन्त्रीले 13 सदस्यीय मन्त्री परिषदलाई घटाएर 10 बनाउनु भएको थियो। पार्टीको आन्तरिक विवादका कारण मन्त्री पदबाट राजीनामा दिएकी आन्तरिक मामिला मन्त्री कृष्णा केसीका सन्दर्भमा भने मुख्यमन्त्री कार्यालयले आधिकारिक जवाफ दिएको छैन। औपचारिक राजीनामा प्राप्त नहुँदासम्ममा सो सम्बन्धमा कुनै कार्यवाही नभएको मुख्यमन्त्री कार्यालय स्रोतले जनाएको छ। नवगठित मन्त्री परिषदमा एमालेका 5, माओवादी केन्द्रका 3, जनमत र राप्रपाका 1-1 मन्त्री रहनेछन्। एमाले मुख्यमन्त्री सहित 5 मन्त्रालय पाएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले विभागीय प्रमुखको सरुवा गर्दा अनिवार्य रूपमा अनुमति लिन मातहतका निकायलाई निर्देशन दिएको छ। सरुवा गरिएको कतिपय स्थानमा तोकिएको पदभन्दा तल्लो तहका कर्मचारीलाई खटाइएको तथा सेवा प्रवाह समेत चुस्त नभएको पाइएपछि सो कदम चालिएको मन्त्रालयका प्रवक्ता रुद्रसिंह तामाङले बताउनुभयो। त्यस्तै कामकाजमा खटाइएका मध्ये केही कर्मचारीलाई हाजिर नगराई फिर्ता पठाउने वा हाजिर हुन नजाने कर्मचारीको विवरण समेत यो साताभित्र बुझाउन निर्देशन दिएको मन्त्रालयले जनाएको छ। कुनै निजामती कर्मचारीको तोकिएको न्यूनतम सेवा अवधि नपुगी सरुवा गर्दा मन्त्रालयको अनिवार्य सहमति लिनुपर्ने व्यवस्थालाई व्यवस्था गरिएको भन्दै मन्त्रालयले सो निर्देशन दिएको हो।
लुम्बिनी र सुदूरपश्चिम प्रदेशका अधिकांश भूभागमा आज तीव्र गतिको हावाहुरीको सम्भावना रहेको छ। सो क्षेत्रमा हावाहुरीको गति 55 देखि 74 किलोमिटर प्रति घण्टाको गतिमा चल्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। सामान्यतया हावाको गति 7 देखि 9 किलोमिटर प्रति घण्टा हुने गरेकोमा आज सो स्थानमा 5 देखि 6 गुणासम्म तीव्र गतिमा हावाहुरी चल्ने सम्भावना देखिएको हो। 18 किलोमिटर प्रति घण्टासम्मको हावाको गतिलाई सामान्य मानिए पनि आज चल्ने हावाको गति बढ़िरहने देखिएकाले सतर्कता अपनाउन मौसम विज्ञान विभागले आग्रह गरेको छ। सकभर दिउँसोको समयमा घरभित्रै रहन पनि विभागले आग्रह गरेको छ। त्यसको प्रभाव मुलुकका अन्य क्षेत्रमा पनि आंशिक रूपमा पर्न सक्ने बताइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। टर्की र अर्मेनिया बीचको एलिकन सिमाना करिब 3 दशकपछि खुला गरिएको छ। टर्कीमा गएको दुई शक्तिशाली भूकम्पपछि मानवीय सहायताका लागि भन्दै दुई देश बीचको सिमाना 30 वर्षपछि खुला गरिएको समाचार संस्था सिन्हुवाले जनाएको छ। एलिकन सीमा नाकाबाट सहायताका विभिन्न सामग्री सहित 5 ट्रक टर्की पुगेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। 100 टन खाद्यान्न, औषधि तथा खानेपानी सहित एलिकन सीमा नाकाबाट 5वटा ट्रक टर्की पुगेका हुन्। यस्तै अर्मेनियाले सो नाका हुँदै 27 जनाको उद्धार टोली पनि पठाएको छ। अर्मेनियाका प्रधानमन्त्री निकोल पसियानले टर्कीका राष्ट्रपति रिसेप तैयब एर्दोगानसँग सहयोगका लागि प्रस्ताव पश्चात सिमाना खुला गरिएको। पछिल्लो पटक एलिकन सीमा सन् 1988मा प्रयोगमा ल्याइएको थियो। त्यसयता सो सीमानाका पूर्ण रूपमा बन्द रहेको थियो। टर्कीले अर्मेनियासँग कूटनीतिक सम्बन्ध तोड्दै 1993मा अजरबैजानको समर्थनमा सीमा बन्द गरेको थियो। नागोर्नो काराबाखको विवादित क्षेत्रलाई लिएर अर्मेनियासँग युद्ध चर्किएको थियो। दुई छिमेकीहरूले 2022मा सम्बन्धको पुनः सामान्यीकरणको लागि वार्ता गरेका थिए, तर वार्ताले मूर्त रूप भने पाउन सकेको थिएन। टर्कीमा र सिरियाको सीमा क्षेत्र गाजियानटेपलाई केन्द्रबिन्दु बनाएर गत सोमबार गएको दुई शक्तिशाली भूकम्पमा परी मृत्यु भएकाको संख्या 28,000 नागेको छ। 60-80 हजार बढ़ी घाइते भएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। राजर्षि जनक फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा आज जावलाखेल युथ क्लब र पिप्ले युथ क्लब हेटौँडा बीच प्रतिस्पर्धा हुँदैछ। बागमती नगरपालिका स्थित सन्तोष श्रेष्ठ स्मृति मैदानमा खेल दिउँसो 1 बजे शुरू हुनेछ। प्रतियोगिताको उद्घाटन खेलमा जावलाखेलले एपीएफलाई हराउँदै क्वार्टर फाइनलमा स्थान बनाएको हो। पिप्ले युथ क्लबले भने सिधै क्वार्टर फाइनलमा जावलाखेलसँग प्रतिस्पर्धाको मौका पाएको छ। हिजो भएको खेलमा धरान फुटबल क्लबलाई हराउँदै बागमती युथ क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बागमतीले धरानमाथि 5-1 गोल अन्तरको जीत निकालेको थियो।
रियल मड्रिडले क्लब वर्ल्ड कप फुटबलको उपाधि जितेको छ। साउदी अरबको क्लब अल हिलाललाई 5-3 गोल अन्तरले हराउँदै रियल मड्रिडले उपाधि जितेको हो। यससँगै रियलले छैटौं पटक क्लब वर्ल्ड कपको उपाधि जितेको हो। एसिया, अफ्रिका, उत्तर र दक्षिण अमेरिका, ओसियाना र युरोप गरी 7 च्याम्पियन्स लीग कप विजेता टोलीले फिफा क्लब वर्ल्ड कपमा प्रतिस्पर्धा गर्छन्। गैराती भएको फाइनल खेलमा रियल मड्रिडका लागि भिनिसियस जुनियर र फेड्रिको भालभेर्देले एक एक गोल गरे। करिम बेन्जिमाले एक गोल गर्दै रियललाई 5-3 को अवस्थामा पुर्याएका हुन्। उत्कृष्ट खेल प्रदर्शन गरेको अल हिलालका लागि लुसियानो भिटोले 2 गोल गरे भने मुसा मारेगाले 1 गोल गरे पनि उपविजेता नै सीमित हुनु पर्यो।
जाँदा मुख्य प्रसंगहरू पुनः एकपटक। विकसित पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल गर्न उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठक बालुवाटारमा बस्दै दलभन्दा बाहिरका व्यक्तिलाई राष्ट्रपति बनाउने विषयमा सत्तारूढ़ दलमा छलफल प्रारम्भ।
राष्ट्रपतिको सवारीका क्रममा चिकित्सक कुटिएको विरोधमा स्वास्थ्यकर्मीद्वारा मुलुकभरका अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प। मानवीय सहायताका लागि भन्दै टर्की र आर्मेनिया बीचको एलिकन सिमाना करिब 3 दशकपछि खुला, आर्मेनियाले उद्धार टोली समेत खटायो। र राजर्षि जनक फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा आज जावलाखेल युथ क्लब र पिप्ले युथ क्लब हेटौडा बीच प्रतिस्पर्धा हुँदै। औस्त प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी तुलसी र म अनिल बिदा माग्छौ। नमस्कार।